यो सेवाघरको फाउन्डेसन म आएर जहिले पनि यहाँ खोज्छु क्या, त्यो देख्दैन। माथिको बुर्ज देख्छ, यतिका वरिपरि जम्मै पालहरू देखिन्छ, सब देखिन्छ, यसको फाउन्डेसन देखिँदैन। त्यति बेला त्यो नदेखेको फाउन्डेसनमध्ये एकजनाको नाम मेरो मनमुटुमा त्यसको गुन्जायस हुन्छ, तरङ हुन्छ, त्यो चाहिँ हो दानियल राई, आदरणीय दानियल राई, जसले मलाई नजिकमा राखेर सधैँ भन्नुहुन्थ्यो यो मण्डलीको। त्यसकारण त्यो रस लिएर पनि आएको म, सेवा गर्नु त होइन। प्रभुका सेवकले हिजो अस्तिको दिन बेलुकी भन्नुभयो र थिममा पनि अलिकति के के भएछ मैले बुझिनँ। जे होस्, म आउनु कारण चाहिँ त्यो हो। अघि भनेको जस्तै test and see how the Lord is, and blessed is the one who really bank on God Almighty. धन्य त्यो हो जसले चाहिँ परमप्रभुमा भरोसा राख्छ। म त्यतिको निम्ति मात्रै आएको। म के के लिपापोती गरौँला कोसिस गर्छु म यो थिम अनुसार यसमा केन्द्रित रहेर। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ। यहाँ थिम रहेछ, हजुरहरूले हेरिरहनु भएको छ। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। एफिसी 6:10। एफिसीको पत्री तपाईँहरू सबैजनाले पढेको कुरा हो। यो मण्डली र ख्रिस्टको बारेमा छ भनेर पनि तपाईँहरूलाई याद छ। मैले यहाँ कनी कुथी भनिरहने दरकार छैन। अनि यो पत्री लेख्दै गर्दा चाहिँ सहजतापूर्वक यसरी गजधममा थ्याच्च न्याच्च बसेर लेखेको होइन यो, है, ढुक्कैसँगले गाडीमा हिँड्दै लेखेकोमा होइन। यो चाहिँ कैद अवस्थाबाट पावलले लेखेको हो यो। अनि त्यो किन लेख्नु पर्यो यस्तो किसिमले, अलिकति पोएटिक पनि छ यो, काव्यात्मक लेखाइ पनि छ यो भित्र। तपाईँहरूले त्यो बाइबललाई राम्रोसँगले पढ्नुहुन्छ मैले भन्दा बढी। अनि यहाँनिर लेखेको चाहिँ फाइनली भन्छ, अन्तमा चारवटा पत्र लेखिसक्यो, यहाँनिर आएर 6 पदलाई त्यसलाई चाहिँ समेट्दा हुँदी, त्यसलाई चाहिँ बिट मार्दा हुँदी, त्यसलाई चाहिँ पार लाउँदा हुँदी चाहिँ फाइनली भन्छ, अन्तमा भन्छ त्यहाँनिर, है। तपाईँलाई याद छ, अन्तमा मेरा भाइहरू हो भनेर भनेको छ। बहिनी भाइ सबैलाई सम्बोधन गरिएको यो, तर मण्डलीलाई सम्बोधन गरिएको हो। अनि अब यो मात्रै ल्याठ्याक्क पढेर हुँदैन, यसको कनोटेसन यसलाई पढ्दा हुँदी अलिकति यसलाई अध्ययन गरेर गम्भीरतापूर्वक यसको जिली जरा, यसको गुदी, यसको अन्तर्य कुराहरू खोजी निकाल्नु हुन्छ चाहिँ अलिकति घोडामै बस्नुपर्छ। जे होस्, म चाहिँ टाटो मार्छु, तपाईँहरूले सही दिनुपर्छ। बलको सामर्थ्यमा बलवान हो भनेर भन्छ, है। एउटा पावर छ, एउटा माइट छ। अङ्ग्रेजी बाइबल तपाईँहरूको प्राय प्राय अङ्ग्रेजी नै पढ्नुहुन्छ, म अब अङ्ग्रेजी पढ्छु, तर अब नेपालीमा यसको व्याख्या गर्नुपर्छ। बाइबलमा तपाईँलाई याद छ है, काहीँ पनि पावरफुल गड भनेर भनेको छैन, माइटी गड भन्छ। त्यसलाई सुपरलेटिभ एडजेक्टिभमा भन्दाखेरि अझै अलिकति माथिको विशेषण लाएर भन्दाखेरि चाहिँ अल माइटी गड भनेर भन्छ। तपाईँलाई याद छ, यो माइटी भन्ने वर्ड चाहिँ it's derive from Messiah, मसीहबाट चाहिँ निस्केर आएको यो माइटी भन्ने शब्द चाहिँ। त्यसै कारण यहाँ सामर्थी प्रभु, सामर्थी प्रभु भन्छौँ हामी सधैँ, होइन। यस कारणले गर्दा उहाँमा चाहिँ हेर्नुहोस् है, प्रभुमा, यो डेस्कमा होइन, बाइबलमा पनि होइन, प्रभुमा। बाइबलले त व्याख्या गरेको मात्रै, अघि भाइले न्यारेटिभ्स भन्नुभयो नि, तर लास्टमा who was the man that was very deviated, very prodigal, त्यो चाहिँ भनेन है भाइले। त्यो मान्छे को थियो त्यो चाहिँ भनेन नि। Me myself or someone was there, को थियो त्यो चाहिँ भनेन। त्यो चाहिँ अलिकति भुल भयो कि यो मेरा मिस्टेक, सरी, तर भाइ नै होला त्यस्तो लाग्यो, किन थियोडर भाइजीले सधैँ यस्तो किसिमले घुमाएर वचन दिनुहुन्थ्यो क्या, त्यो शैली पो हो कि भाइको, जेसुकै थियो। तर प्रभुमा उहाँको बलमा सामर्थ्य। बल तपाईँहरूलाई याद छ? बल के केमा हुन्छ तपाईँलाई याद छ? साधारण तौरले विशेष गरी युवाहरू हुनुहुन्छ तपाईँहरू है, तर अब यो त युवाको लागि होइन यो वचन चाहिँ खासमा यो मण्डली र सङ्घर्षरत क्रिस्चियन समूहलाई भनिएको यो कहिले लेखिएको होइन? 65 क्राइस्टाब्दमा लेखिएको थियो, एडीमा लेखिएको। यो तपाईँले यसको क्रोनोलोजिकल, यसको एन्ट्रो पढ्नुभयो भने, यो पत्रीको एन्ट्रो पढ्नुभयो भने, आमुख पढ्नुभयो भने 65 AD लेखिएको यो पत्र। तर अहिले पनि यो किन यति साह्रो सान्दर्भिक छ? किन यो पत्रले हामीलाई छुन्छ? यो पत्रले किन ज्योति देखाउँछ, बाटो देखाउँछ, हामीलाई मार्गदर्शन गर्छ, पथ प्रदर्शन गर्छ? किन त्यति पुरानो टेक्स्टले, यो पाठले भन्दाखेरि यहाँभित्र आगो छ, आत्मिक कुरा छ, मण्डलीको वृद्धि र विस्तार छ। अनि अहिले भर्खर यो संसारमा के के हुँदैछ, उतार चढाउ, संसार कहाँ बग्दैछ, कहाँ जाँदैछ, पुगेको छ कि छैन, त्यो सब तपाईँहरूलाई हिसाब किताब याद छ। तर जब हामी यो वचन पढ्छौँ नि, त्यति बेला चाहिँ हामीलाई यो वचनले टक्क टुप्पीमा समात्छ अनि ठिक्क बाटो देखाउँछ। नत्र भने हामी पनि पोखिने ढल्ने हो, याद छ। त्यसै पनि दुईवटा मान्छे हामीसँग छँदैछ, एउटा प्रोटागोनिस्ट अर्को एन्टागोनिस्ट, होइन? सीएस डेल मोदीले भनेको जस्तो, को हो मलाई साह्रो डिस्टर्ब गर्छ, को हो त्यो, को हो मलाई त्यसले साह्रो डिस्टर्ब गर्छ, सताइबस्छ, तर त्यो टाढोमा छैन, बाहिर छैन, म भित्र छ। त्यो को हो? पावलले रोमी 7 अध्याय लेखेको जस्तो इन्डवेलिङ पापहरू छन् हामीभित्र पनि, मण्डलीभित्र पनि, हरेक व्यक्तिसँग पनि, मैसँग पनि। वचनले त्यसरी काट्छ तपाईँको टुक्रा टुक्रा, नो कन्सिडरेसन। अघि भाइले भन्यो ठेस लाउनु चाहिँ राम्रो होइन, तर ठेस लाग्नु चाहिँ राम्रो हो नि, गान्धीजीले भनेका छन्। तर लागिरहनु चाहिँ मूर्खता हो। एकपल्ट ठेस लाग्यो, दुईपल्ट, ए त्यहाँ चुच्चे ढुङ्गा रहेछ, मेरो खुट्टा फुट्यो, रक्तामे भए, म अब त्यो बाटो जान्दिनँ भनेर फनक्क फर्केर राजमार्ग लिनु पर्यो। तर ठेस लाग्नु पर्यो, तर ठेस चाहिँ लगाउनु हुँदैन। ठिकै छ भाइ, धन्यवाद। जे होस्, अल माइटी गड, सर्वशक्तिमान परमेश्वरको बिचमा हामी छौँ र प्रभुको वचन लिइदिएको छ। यसकै केन्द्रित रहेर हामी केही वचनहरू हेर्नेछौँ। इफिसीको च्याप्टरमा मैले अघि नै तपाईँहरूलाई भनिहालेँ कि यो चाहिँ जतासुकै जे जे पाए त्यही त्यही भन्नुपर्ने अवस्था पनि छैन, समय पनि छैन, भन्नु पनि भएन, त्यो फेरि आत्मिक अपराध हुन्छ फेरि। त्यसै त बाइबलले पापलाई छुटाउँदाखेरि त्यसको श्रेणीकरण गरेको छ, इनिक्विटी, ट्रान्सग्रेसन एन्ड सिन भनेर भनेको छ। पाप कसरी छिप्पिँदै जान्छ, एकैचोटि सिन हुँदैन, पहिला अनाज्ञाकारिता हुन्छ है, अर्को चाहिँ हुच्चिन्छ, त्यसपछि चाहिँ अल्टिमेटली चाहिँ पाप हुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि जतासुकै आत्मिक अपराध पनि गर्नु भएन। तपाईँहरू बहुमूल्य समय, अमूल्य समय लिएर आउनुभएको छ। अब यहाँनिर यो तपाईँको एफिसीको यो च्याप्टरमा हामी हेर्नेछौँ। यो 6:10 दिएको रहेछ, म नै पढ्दैछु। अन्तमा मेरा भाइहरू हो, प्रभुमा उहाँको बलको सामर्थ्यमा बलवान हो भनेर भन्छ। यो तपाईँको यो के भन्ने, प्रभुमा, उहाँमा, ख्रिस्टमा, येशूमा पनि होइन। पावलले येशूमा कम भनेका छन्, किनभने पावल चाहिँ क्रिसमसको केक खाँदै आएको विश्वासी होइन। ऊ चाहिँ रिजरेक्टेड क्राइस्टलाई भेटेको, उसले चाहिँ पुनःउत्थित प्रभुलाई भेटाएको बाटोमा, त्यो पनि उत्तानो चित हुन्जेल ज्योतिले आँखा नै डम्माडुमा। फेरि ऊ तपाईँ र म जस्तो सितिमिति मान्छे होइन, फिलोसफर, पोएट, अत्याचारीमा अत्याचारी। नागरिकता त दुईवटा थियो, अहिले तपाईँहरूकोमा कसैकोमा लिगल नागरिकता दुईवटा छैन होला, जात एउटा नागरिकता अर्को पनि त्यस्तो छैन होला, छ भने बी कसियस टु that, होसियार रहनुहोस्। तर जे होस्, पावल यति साह्रो प्रकाण्ड विद्वान, उसले भन्छ म त गामलियलको के हो, चेला हुँ। त्यति बेलाको फिलोसफरहरूको लाइनमा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। त्यस्तो खालको म प्रकाण्ड विद्वान हो, यहुदीमा यहुदी, अन्य जातिमा अन्य जाति, लडे लडस, पढे पढस, म कतिपल्ट लडेँ, कति कोर्रा खाएँ, कोर्राको गन्ती बताइरहेको छ उसले खाएको कोर्रा। तपाईँले मुक्का खानुभएको छ भने गन्ती गर्नुभयो कहिले? गन्ती उसले हिसाब दिन्छ तपाईँलाई, हिसाब। त्यस्तो मान्छे। तर उहाँले भन्छ उहाँमा प्रभुमा, उहाँमा प्रभुमा, क्राइस्टमा भन्छ। त्यसै कारण उहाँले नानीहरूलाई म सधैँ भन्ने गर्छु, my youngsters specially है, I want address you people specially, हाम्रा नानीहरू जुनियरहरूलाई फिलिपी लेख्दाखेरि किन उहाँले I can do all thing through Christ who strengthen me.
म सब कुराहरू चाहिँ ख्रिस्टमा भएर गर्छु जसले मलाई सामर्थ दिनुहुन्छ भने। किन येशू भनेन? किन येशू भनेन? किन क्राइस्ट भन्यो? क्राइस्टको एनालोजी के हो बाइबल अनुसार? त्यो तपाईँले खोज्नु भएको कुरा। यी कुराहरू उनले भनेका छन् यहाँनिर। कमसेकम पनि यहाँ हामीले त्यो बिब्लिकली हेऱ्यो भने त्यहाँ उसको पत्री लेख्दा मात्रै पनि 160 पल्ट भन्यो भन्छ। यो जुन चाहिँ छ यो तपाईँको यो एफिसियन्स लेख्दाखेरि, इफिसीको पत्री लेख्दा मात्रै 36 पल्ट उसले उहाँमा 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 भन्यो भन्छ। कसरी रिलाय, अघि भाइले भने नि टेस्ट एन्ड सी, ब्याङ्क गर्नु, रिलाय गर्नु, भर पर्नु, कसरी, कोमा, यो कुरा यहाँनिर देखाउँछ तपाईँको हो। अनि यहाँनिर चाहिँ तपाईँको अघि मैले भनिहालेँ, यो चाहिँ विशेष गरिकन युवाहरूलाई होइन तर समुच्च मण्डलीमा भनेको। मण्डली अहिले 75 वर्ष त पुग्यो भन्दैछौँ हामी, आदरणीय दाजुहरू या प्रभुका सेवकहरू हुनुहुन्छ। मैले यहाँहरू समक्ष भनेको भने मनभरि आगो लिएर, तपाईँलाई पनि याद छ, तपाईँ पनि मनमा आगो लिएर हिँड्ने हो। 100 वर्ष पुगेपछि मण्डलीको इतिहास बिस्तारो ओह्रालो लागेको हरिणको चालमा गएको छ, हराएको छ। कोही राँको लिएर आउनुपर्छ। याद गर्नुहोस् है, हामी कति एजमा जाँदैछौँ। We are heading to a new horizon, but याद गर्नुहोस् हामीले मण्डलीको सहयात्रा कति हिँडिसकेका छौँ। अनि हामीसँग त्यो क्षमता, अघि भाइले त भन्नुभयो आफ्नो किसिममा चोइस एन्ड च्यालेन्ज हुँदाहुँदै पनि फ्रिडम अफ चोइस परमेश्वरले दिनुभएको छ, किनकि उहाँ न्यायकर्ता हो। तपाईँले चुन्नुहोस् आफ्नो आफ्नो, तर यी कुराहरूलाई पनि ख्याल गर्नु उचित छ तपाईँको। यस कारणले गर्दा यो चाहिँ मण्डलीलाई भनेको। अब किन चाहिँ अब यो हो बलवान हो भन्छ एक जग्गा, हेर्नुहोस् है, तल खडा हो भन्छ एउटा, तल भन्छ एक जग्गा, यहाँ तल भनेको छ हेर्नुहोस् है त, लेओ पनि भन्छ, खडा हो, लेओ, बलवान हो, सब कुरा हो हो व व व व भन्ने एउटा अर्डरमा भनिरहेछ। एफिसीको च्याप्टर, एफिसीको मण्डलीलाई किन भनेको तपाईँले प्रेरित 19 अध्याय गएर पढेर हेर्नुभयो भने भइहाल्छ। ख्रिस्टको सामर्थ्य के हो? उनले त्यहाँनिर चाहिँ एफिसीको त्यो डरलाग्दो जग्गामा जहाँनिर प्यागनिजम थियो, हामी साधारण च्याप्टो भाषामा कुनै के पूजा भन्छौँ कि प्रतिमाको पूजा, त्यो होइन, त्यो it's a simple thing. प्रतिमा त उया पानीले बगाइदिन्छ कहाँ पुऱ्याउनु, त्यस्तो होइन। ग्रिसियली देवी र देउताको कुरा त त्यहाँ होइन। Artemis the great our goddess भन्छ त्यहाँनिर, जम्मै कोमोजन सबजनाले उठेर पावललाई तैँले यो समुद्र पारीको धर्म ल्याएर यहाँनिर कुरा गर्दैछस्, यो उद्धार र मुक्तिको कुरा गर्दैछस्, एउटा यहुदीको कुरा गर्दैछस् या हामी त यस्तो वर्षौँ वर्षदेखिको यहाँ मनाउँदैछौँ त, ऊ चाहिँ ठुलो, ऊ चाहिँ ठुलो भन्छ नि। त्यहाँनिर बसेर एफिसिसको मण्डलीमा उसले सेवा गरेको तपाईँहरूले पढिसक्नु भएको कुरा हो। अनि त्यहाँनिर चाहिँ उहाँले सामर्थ्यको कुरा गर्छ, पवित्र आत्माको पनि कुरा गर्छ। उहाँले प्रार्थना गर्दा स्वतःस्फूर्त त्यहाँनिर पवित्र आत्मा पायो भन्छ। अघि नै उनीहरूले त ब्याप्टिजम लिइसकेको थियो जोन the ब्याप्टिजबाट, यर्दन नदीमै चोप्लिएको उनीहरू, चुर्लुमै चोप्लिएको। They were baptized totally, but they had no light of Holy Spirit. त्यति बेला पावलले भन्छ तिमीहरूले त यो ख्रिस्टबाट प्राप्त गर्ने पवित्र आत्मा आइसक्यो त मण्डलीमा, त्यो लिनुपर्छ। जब त्यो आयो त्यति बेला उनीहरूले पवित्र आत्मा पायो भन्छ। हेर्नुहोस् है, रोगी बिरामी त यति साह्रो जाति भयो, भूत प्रेत त कता कता लखेटियो। तपाईँले पढ्नुहोस् त्यो कुरा। यो बल त्यसै कुरा गरेको होइन नि, बल चाहिँ यहाँनिर अहिले खाजा खायो भने एकछिनमा आउने बल होइन नि। मैले बिहान भाइटामिन खाएर आएँ नि, त्यसले आउने बल होइन नि। It's for body only. Okay, have it, have it, but what kind of might you wanna have? कुन चाहिँ सामर्थ्य, कुन चाहिँ शक्ति? पैसाको शक्तिका केन्द्रहरू तिनवटा जग्गा छ। एउटा हतियारमा हुन्छ शक्ति, एउटा पैसामा हुन्छ, एउटा बुद्धिमा हुन्छ। जापान सबैभन्दा सानो छ नि, बजारभरि उया सडकमा जानुहोस्, जापानी जम्मै सुजुकीहरू कुदिरहेको हुन्छ। तिनीहरूको बुद्धिको शासन हो। हेर्नुहोस् यहाँ सुजुकी गाडीहरू तपाईँले चढेर आउनु, त्यो जापानको माइन हो। बुद्धिमा पनि हुन्छ बल, शक्ति लुकेको हुन्छ। पैसामा त त्यसै पनि पैसावालाले के गर्दैन? तपाईँले भन्नुहोस् त, झन् हतियार छ भने आमामा न्युक्लियर वेपन होस् त, अहिले सबजना चाहिँ न्युक्लियर वेपन जो छ ठुलो, उसले चाहिँ अहिले डेटा लिक हुनु हुँदैन, हामी चाहिँ हरिकङ्गाल हुन्छौँ भन्ने। शक्ति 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 शक्ति, तर कस्तो शक्ति, कुन शक्ति? यो चाहिँ प्रभुमा भएको शक्ति। त्यसै कारण त्यो शक्ति त्यहाँनिर उहाँले प्रदर्शित गर्नुहुन्छ इपिसीको मण्डलीमा। यति साह्रो कि तपाईँको लास्टमा त नि पलको त लुगाहरू सुँग्ने पो हुन्छ त मान्छेहरू त। तपाईँले हात नहालिदिनुहोस् हामीलाई, खालि तपाईँ एउटा सानो झुम्रो तपाईँको जिउमा छोएर लैजाउँ त, त्यसले चाहिँ त्यसै भइरहेको थियो। रिजुरेक्टेड शक्ति, पुनरुत्थानको शक्ति, बुझ्नुभयो त? त्यसै कारण त्यो मण्डलीलाई भन्दैछ, तिमीहरू सेलायो कि चिस्यौ कि फेरि त्यो अरू जग्गै जाँदैछौ कि ख्याल ठट्टा गर्दैछौ कि एक दिनको युथ मिटिङ भोलिपल्ट छैन। विमल राई भन्ने एउटा तालु खुइले मान्छे आउँछ, ठुल्ठुलो कुरा पिटेर जान्छ, सक्यो भोलिपल्ट। अघि विश्वासको कुरा गर्दै थियो, कुन विश्वास, कुन विश्वास? अघि क्रुसको कुरा गर्दै थियो, कुन क्रुस? तिनवटा क्रुस छ त, चोरको पनि छ त्यहाँ, माफ पाउनेको पनि छ, झुन्डी दिनेको पनि छ। कुन क्रुस, कुन क्रुस? तपाईँ कुन क्रुस चाहनुहुन्छ? अनि सान्त्वना चाहनु पनि भएन। इभान्जलिस्टहरूले भन्यो क्रुस चाहिँ सान्त्वना दिने होइन, युद्धको घोषणा गर्ने चिन्ह हो। त्यसै कारण यहाँ भन्छ एफिसियन्सहरूलाई, यहाँ युद्धको कुरा गर्छ, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। बुझ्नुभयो? हामी जस्तो होइन है, आयो गोर्खा भनेर ढाल बेगर सिरुपाती खुकुरीले जाँदा जाँदै परौडा AK-47ले हिर्कायो, त्यस्तो होइन। एउटा खुकुरी भनेको होइन हतियार, total gamut of armour, total weaponry. बुझ्नुभयो? ग्रिकहरूले त्यसलाई त खासमा त त्यसको मेन टेक्स्टमा त के भनेको रहेछ भन्नुहोस् त, पूर्ण हतियारको कुरा गर्दाखेरि या त अङ्ग्रेजीमा पनि अझ रहेन पो रहेछ शब्द भनौँ भने त, नेपालीमा त धेरैवटा कुराहरू अब हाल्न सकिएको छैन, हालिएला पछिबाट, त्यो अर्को कुरा हो। पेनोपेलिया भनेर भनेको रहेछ त्यहाँ। सम्पूर्ण हात हतियार अस्त्र शस्त्र लिएर त्यहाँनिर। अनि किन भन्दा चाहिँ धूर्त शैतानको विरुद्धमा खडा हुनलाई भन्छ। कतिजनाले वचन दिँदा उफ्री उफ्री भनेको छ, आमाम शैतान त ज्ञानी छ है, ज्योतिर्मय चाहिँ छ, त्यो चाहिँ हो। सिडक्साइज चाहिँ गर्छ शैतानले, बुझ्नुभयो? तपाईँलाई फेब्रिकेट चाहिँ गर्छ है शैतानले, याद गर्नुहोस् नि। एकैछिनमा सेतो गोरो भएर आउनु सक्छ, चम्किलो दम्किलो। अहिले तपाईँले के चाहनुहुन्छ, मिना बजार खालको मानसिकता लिएर त्यो हुन सक्छ शैतान। तर शैतान चाहिँ नि ज्ञानी छैन है, शैतानसँग स्लिट छ नि, विजडम होइन, वाल्स छ त्यहाँनिर। एकदमै किङ जेम्स भर्सनमा त्यहाँ लेखेको छ, त्यसै यहाँ धुर्त्याइ लेखेको छ, यहाँनिर युक्ति धुर्त्याइ लेखेको छ। कसरी पस्यो? कसरी पस्यो तपाईँको? सुलुक्क सुलुक्क। साँपलाई डेपिक्सन गरेको त्यसै होइन, साँपभित्र पसेको चाल पाउँदैन अरे, पसिसकेर चाल पाउँछ अरे। सुलुक्क हुनु त त्यो साँपै भनेको होइन है, याद गर्नुहोस् नि, त्यो साँपको त फेरि इकोलोजिकल ब्यालेन्समा ठुलो भूमिका छ नि। फेरि बिच्छी किराहरू जम्मै खाएर उसले तपाईँको बिहामा ड्युटी गरिराखेको हुन्छ साँप। तर त्यो साँप जो चाहिँ साँच्चै नै शैतानी थियो, सुलुक्क पस्यो, धूर्त छ। त्यसै कारण हामीले वचन दिनेहरूले होसियारपूर्वक शैतान त भयङ्कर ज्ञानी छ जस्तो परमेश्वर त्यस्तै भन्नु हुँदैन नि। शैतान चाहिँ नि भनौँ भने चाहिँ भ्यागाबोन्ड हो, डुलुवा चाहिँ छ है, सर्वव्यापी पनि छैन नि शैतान। किन भन्दाखेरि अयुबको पत्र पढ्दाखेरि छर्लङ्ग हुन्छ त्यहाँ, डुल्दै भुल्दै आयो भन्छ। अयुबलाई कहाँनिर घाउ लागिरहेको थियो, बुढियाले कति बेला उसलाई सराप्दै थियो, अपुइ अघि त मजनु मै मरुङ्गा आपके लिए भन्दै थियो नि बुढीले है, भरे त त्यही बुढीले के भन्न थाल्यो, ओह तिम्रो त सास गनाउँछ त, अरे यार, ट्राइङ डेज, हेडेज त गएछ, उसको त सुखको दिन त गएछ, बुढीसँग अघि लैला मजनु भएर सँगै हिँडेको नि, अहिले त बुढीले त त्यसो भन्दैछ भाइ तिम्रो त सास पो गनाउँछ त, सराप न परमेश्वरलाई। ठिक्क टुप्लुक्क आइपुग्यो शैतान। याद गर्नुहोस् नि, जब तपाईँ कमजोर हुनुहुन्छ नि विश्वासबाट, तपाईँबाट धेरैवटा कुरा भाव भावनैबाट पनि, इच्छा र आकाङ्क्षाबाट what is a man भन्दाखेरि बाइबलले स्पष्ट बताएको छ। तपाईँ स्पिरिचुअल मात्रै होइन, स्पिरिचुअल त हुनै सक्दैन मान्छे। यर्मियाको किताब पढेर, विलाप गीत पढेर हेर्दा त हाय हामीलाई, हाम्रो शिरबाट महिमाको मुकुट झरेको छ, हाम्रा पिता पुर्खाहरूले अमिलो अङ्गुर खाएको कारण आज हाम्रो दाँत कुडिँदैछ भनेर लेखेको छ। त हामी त महिमाको मुकुट झरेको मान्छे पो त धन्न मुक्तिदाता चाहिँ आउनुभयो। त्यस कारणले गर्दाखेरि त्यसै कारण शैतानलाई चाहिँ हामीले फोर्टिफाई गर्नु हुँदैन, डेरोगेट गर्नुपर्छ, माथि उठाउने काम गर्नु हुँदैन, मुनि झार्ने। या चाहिँ यो वचनले त्यही भयो, किनभने त्यो मण्डलीमा शैतानियत कामहरू भइरहेको थियो, युवाहरू विशेष गरिकन। आज त तपाईँको शैतान धेरै किसिमको छ, शैतानले सिडक्साइज गरिरहेछ। म सधैँ भन्छु तपाईँहरूलाई, भाइलाई अघि मैले भनिहालेँ तपाईँको रेकर्डिङ कहाँ जाँदैछ, अडियोबिलिटी के हो, मैले भने भाइलाई अघि नै, भाइले मलाई राम्ररी चिन्नुहुन्छ। अहिले डरलाग्दो छ शैतानको खेला, बुझ्नुभयो, डरलाग्दो छ तपाईँले भोगेको कुरा। अनि शैतानले त्यसरी पनि छैन, आइज न खाइज न सँगै खाउन भन्दैन, अघि खिलाइसकेको हुन्छ, अघि बगाइसकेको हुन्छ, अघि कहाँ पुऱ्याइसकेको छ। तर कसरी चाहिँ बाँच्ने भन्दा उसलाई चाहिँ प्रतिरोध गर्नुपर्ने रहेछ है, हतियारहरू धारण गर्नुपर्ने। मैले अघि भने यहाँनिर त नि वचनमा लास्टको त्यो याङ्क्लेट चाहिँ लेखेको रहेन रहेछ, तरवार, ढाल, टोपी, खुट्टामा जुत्ता छँदैछ, यहाँको याङ्क्लेट चाहिँ लेखेको रहन्छ। नली खुट्टाको मानि सानोबाटै लपेटा हुन्छ नि, त्यो चाहिँ लेखेको रहन्छ। तर ग्रिक टेक्स्टमा चाहिँ लेखेको छ त्यो लपेटाको बारेमा। शैतानले चाहिँ कहाँ कहाँ हिर्काउँछ तपाईँको विकनेसमा, होइन? डेभिडले पनि तिख्रामा हिर्काइरहेको भए गोलियत मर्दैन थियो। आम्मामाम, हिजोदेखिको अब हामी जिउँदो पानी छाप्दैछौँ 300 पृष्ठको, त्यहाँ एवाङ अङ्कलको त्यो आर्कियोलोजिकल फाइन्डिङ्समा नि त्यो आर्टिकल हालिदिएको छु क्या हामीले, बुझ्नुभयो त? किन यही लागेको हो कि होइन, खोपडी पाएको हो कि होइन? त्यो आर्कियोलोजिकल फाइन्डिङले नि डेभिडको खोपडी नै हामीले त्यहाँ छापिदिएको छु। किन त्यहीँनिर हिर्काउनु पर्यो, यहाँ मात्रै खाली थियो भन्छ। डेभिड चाहिँ त्यस्तो जोद्धा थियो कि उसलाई याद थियो शैतानलाई हिर्काउँदा कहाँ हिर्काउनुपर्छ। अनि उसकोमा हतियार पनि थिएन, खालि सानो सानो चिल्लो ढुङ्गा र सानो घुएँत्रो मात्रै थियो। तर उसकोमा एउटा नाम थियो, त्यही उहाँमा म चाहिँ मेरो इजरायलका परमेश्वरको नाममा आएको छु। गोलियत, त्यति मात्रै भनेको थियो, इन his name. यस्तो किसिमले ब्ल्याक एन्ड ब्लू हिर्कायो कि डङ्की डङ खुत्रुकै भित्रो काट्यो। तर त्यो चाहिँ आत्मिक मान्छेले शैतानलाई चिनेर त्यसो गर्यो। हामीलाई पनि याद छ फेरि शैतानले कहाँ हिर्काउनुहुन्छ। भाइलाई फेसबुक मनपर्छ, रात दिन indulging with Facebook, you have that sort of mechanistic mania, तपाईँ अलमोस्ट बिमार हुनुहुन्छ। अघि मैले भन्दै थिएँ भाइ, आज त हामी त साइबर वर्ल्डबाट पो मैले त मलाई हेर्दैछु त, म सिधा हेर्नु सक्दिनँ, के भयो, कसले देखाउँदैछ त्यो वर्ल्डबाट मलाई, साइबर वर्ल्डबाट पो हेर्दैछ त। होसियार, कसैले त्यहाँनिर गर्दैछ नि टुना मुना, चालै पाएको छुइनँ, मै भिक्टिम छु एकजना। होसियार, विकनेस, विक पोइन्टहरू थुप्रै छ त्यस्तो कुरा। रिसाउनु गाउनु जाँड रक्सी खानु त कमन जस्तो लाग्छ मलाई। जाँड खाएको मान्छेले नखा त भन्यो भने छोडिदिनु सक्छ, मैले छोडिदिएको। 11 वर्ष खैनी खाएँ मैले, एकै खेपमा प्रौला भने यति लामो छ दाँत मेरो यहाँनिर, यो झरे पनि दाँत खैनीले थिचेर। तर नहाँस्नु है भाइहरू, कसैले खैनी खाँदैछ भने give it up, that is very intoxic. एक फाँक खैनीले एउटा किङ कोब्रा मर्छ, तिमी किन मरेको छैनौ? Because of abundant grace of God almighty, परमेश्वरको अनुग्रहको कारण। तिमीलाई नि यो फ्यान जस्तो बनाएको भए अस्ति ग्यारेन्टी दिनुपर्ने थियो। मलाई नि कसैले यो आउजाको नि यो साउन्ड बक्स जस्तो बनाएको भए ग्यारेन्टी वारेन्टी दिएर निकाल्नुपर्ने थियो, तर किन म बाँचिरहेको छु? त्यसै कारण खेलाइची गर्नु हुँदैन सानो सानो कुराहरू। तर यहाँ डरलाग्दो चाहिँ हाम्रो विकनेसहरू चाहिँ अरू छ, अरू छ डरलाग्दो कुरा। रिस पनि बाइबलले त एकदमै मनोवैज्ञानिक तौरले भन्छ, रिसा रिसा रिसा, तर ऊ परको क्षितिजमा देख्दैछस् नि घाम, त्यो घाम चाहिँ तेरो रिससँगै नअस्तावस्, होइन सर?
तेरो रिससँगै त्यो घाम नअस्ताओस्। एन्थ्रोपोलोजिस्टहरूले त भन्छ कि रिसाएर त मान्छेले धेरै काम गरे भन्छ, भोक नलागेको भए मान्छेले केही काम गर्दैन थियो भन्छ तपाईँको। तर in a way, spiritual way, practical way त्यो कुरा यहाँनिर गरिरहेको छ। अघि भाइले प्र्याक्टिकल टक्स दिएर जानुभयो, खास प्र्याक्टिकल चाहिँ यहाँ छ मण्डलीमा, एफिसियन्सको च्याप्टरमा तपाईँले पढ्नुभयो भने होइन, यहाँ छ। अब हेर्नुहोस् है, किनकि अब युद्ध त लड्दैछ, हात हतियार पनि आयो है। हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ। मासु र रगत भनेको बुझ्नुभयो, म व्याख्या गर्दिनँ। तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताहरूको विरोधमा लड्दछौँ। त्यसै कारण यहाँ भन्यो अल्टिमेटली अन्तमा बलवान हो। किन? युद्ध लड्नका निम्ति। राम्रो क्रिस्चियन चाहिँ युद्ध लड्ने क्रिस्चियनहरू हो। Holy convocation, spiritual meeting, youth ग्यादरिङमा जाने चाहिँ सिजनल क्रिस्चियनहरू। म आज आएँ नि हो, म चाहिँ सिजनल क्रिस्चियन हो। I am frankly talking, bitterly I am accepting this one, बुझ्नुभयो? तर म कहीँनिर चाहिँ झुन्डिरहेको चाहिँ हुन्छु, प्रभुले मलाई एउटा मेसो चाहिँ दिनुभएको छ, त्यति मात्र हो। तर धेरैजना देख्छौँ कि चिरिच्याट्ट भएर मजाको भएर आइरहेको हुन्छ, कसैले भटभटे ल्याएर, don't, I'm not accusing, sorry, very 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 sorry, extremely sorry, तर म भन्नु बाध्य छु। म आफैलाई उदाहरण स्वरूप भनेको छैन नि, अरू बेला त छैन नि। अघि प्रभुको सेवाको कुरा आयो नि यहाँनिर है, 100मा 100 खेल्नु आउनु पऱ्यो नि। त्यो भाइ को थियो? I do not know भाइ, I am sorry, maybe you yourself, I do hope. जब तपाईँ 100मा 100 खेल्नु आउनुभयो नि, सायद तपाईँले बहिनी पनि पाउनुभयो होला, बिहा पनि पाउनुभयो होला, मण्डली पनि पाउनुभयो होला, आदर पनि पाउनुभयो। त्यो 100मा 100 खेल्नु चाहिँ आउँदैन नि। म जस्तो च्याकेहरू चाहिँ पुरा हुन्छ नि, ए एफिसी रहेछ त्यहाँनिर, म सधैँ टपिकल स्टडी गर्ने मान्छे हो, म पातपित पारिदिइहाल्छु नि। त्यसको कमी छैन मण्डलीमा। तपाईँको ऊ पर भाँडा मोल्नेहरूको सङ्गति होइन, पक्का सेवा गर्नेहरूको खाँचो छ। क्रिस्चियन होइन, सामरिटनहरू खोज्दैछ प्रभुले चाहिँ, जसले घाउमा मलम लाउँछ, अलिकति खल्ती रित्तिन्छ उसले, त्यो घाइतेको निम्ति तिरिराख्छ अलिकति, अनि भन्छ आइल कम अगेन, म फेरि आउँछु भन्नु सक्छ। जसले आफ्नो गधामा चढाएर केही पर लान्छ त्यो घाइतेहरूलाई, सेल्फी हानेर क्या, यता बडाहरू दाजुहरू त मारागोली नि, अघि मेरो पुगिसक्यो घरमा फेसबुकमा, दाजुलाई किन चाहियो, हान न सेल्फी, आमामाम यहाँ आएको छु त अन्त सुकुनामा हो। सेल्फ सेन्ट्रिक, सेल्फ सेन्ट्रिक, मारागोली प्रभुका दासहरू, मारागोली आएको इतिहास, मारागोली मण्डलीले सङ्गति गर्दै गरेको सेल्फ सेन्ट्रिक, आफूलाई नै नाङ्दै हिँडेको बेलामा अरूलाई हेर्ला, हेर्दैन नि, तर होसियार सेवा गर्नेहरूलाई चाहिँ यहाँनिर बोलाएको हो। त्यसै कारण यहाँनिर सिधै भन्छ, या हाम्रो सङ्घर्ष चाहिँ त्यसको लागि हो, मासु र रगतको निम्ति होइन। अघि एरोसको कुरा आयो भाइले, लैङ्गिक प्रेमको कुरा आयो, बहिनीसँग ठुस्काठुस्की भएको, चार आँखा भएका कुराहरू, नयनले हिर्काएको बाणहरूको कुरा पनि आयो होइन भाइ? भाइहरू हाँस्दैछ, घतमा पऱ्यो क्या हो। तर त्यो होइन, त्यो होइन, यो चाहिँ अगापे लभ, अनन्त प्रेमको निम्ति। अनि त्यो अघि गीत गाउँदै थिएँ नि अब भाइले, वैकुण्ठमा पुगेर सब कुरो बिर्सिन्छु भने नसम्झिनु भाइ, त्यहाँ कन्साइन्स हुँदैन, त्यहाँ कन्साइन्स हुन्छ, तर त्यो चाहिँ प्रभु नपाउनेको मात्रै कन्साइन्ससँग जान्छ। हामी त त्यहाँ गएर चिन्दैन नि। मैले प्रेम दाजुलाई चिनेँ भन्दै ए यो मान्छेले मलाई क्या हो अस्ति, अन्त यही मान्छे यहाँनिर रहेछ, मलाई अस्ति गाडी नचढाएको क्या त सँगै जाँदा, अब चिन्दैन हामी, सन्त जस्तो हुन्छ, जस्तो प्रभु त्यस्तै। त्यसै कारण त्यहाँनिर कुरा गरेको छ तपाईँको, के गरेको छ त्यहाँनिर है, सिलिस्ट्रियल बडीको कुरा गरेको छ, टिलिस्ट्रियल बडी होइन। यही म तिर्खा लाग्दैछ, यी पानी खान्छु म, it's for telestial body. 90% पानीले चढ्दैछ। गिदी त झन्डै 100% नै गिदीमा पानी हुनुपर्छ, अन्त मात्रै त्यहाँ त्यस्तो हुँदैन, नदी छैन। प्रकाशित वाक्य 21 अध्यायमा नदी छ जेम्स? छैन।
किन छैन? टाइम छ? छैन। टाइमले के बताउँछ? काललाई बताउँछ, मृत्युलाई बताउँछ। घडी तपाईँले बोकेर हुँदैछ, त्यसको क्यालिब्रेसन सुन्नु हुँदैछ, tick tock tick tock tick tock tick tock, त्यसको जिफी सुन्नु हुँदैछ, पल पलान्तरहरू, अङ्क अङ्कानहरू, त्यसलाई तपाईँले काल बताउँदैछ। त्यहाँ घडी छैन है प्रकाशित वाक्यमा। शुद्ध पवित्र च्याप्टर, लडाइँ लडाइँ अनेकौँ डरलाग्दो काटमार संसारको भइसकेर त्यो 81 अध्याय लेखेको छ, नयाँ आकाश नयाँ पृथ्वी जहाँ आँसु र रोदन हुँदैन छ भने पनि त्यो प्रभुले नै पुछिदिनु हो। त्यो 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 युद्ध लड्नको निम्ति हेर्नुहोस् है। त्यसै कारण रगत र मासुको विरुद्धमा हामी छैनौँ। हेर्नुहोस्, त्योबाट हामी गरेको होइन। प्रधानको विरुद्धहरू तपाईँले अघि मैले हिन्टिङ गरिदिइहालेँ, 19 अध्याय पढ्नुहोस्, को को प्रधान थियो त्यहाँ नाम नाम छ, बुझ्नुभयो, को को अधिकारीहरू थियो पावललाई सताउने। 21 तपाईँले 19 अध्याय पढ्नुहोस्, एक्ट्स, यो च्याप्टर पढ्दा पढ्दै त्यहाँ नामै दिएको छ उसले, को कोले के के गर्यो, कुन कुन स्कुल दियो उसलाई प्रिचिङ गर्नु, कुन स्कुलमा गएर उसले प्रिचिङ गर्यो रातभरि, यो स्कुलको नाम पनि दिएको छ त्यहाँनिर, बुझ्नुभयो, को कसले विरोध गर्यो, त्यहाँ हुल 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 पाउनुहुन्छ। तिनीहरूको विरुद्ध हामीले लड्ने, तर कसरी लड्ने? उहाँमा भएर। कसरी लड्ने? उहाँमा भएर। भाइहरू, विशेष गरिकन नानीहरू, my beloved junior, with heartfelt obsession, छातीमा आगो लिएर म भन्दैछु तपाईँहरूलाई, तपाईँहरूको छ अब ब्याटन, अब मण्डलीको ब्याटन अगाडि लाने तपाईँहरू, संसारको हालत कस्तो छ, तपाईँलाई वेभले लाँदैछ, यताबाट उता नाङ्गो झार बनाउँछ, उता रिक्ततामा लान्छ। तपाईँको रगत, रगत ताची केमा होइन, भाव भावना, तपाईँको इच्छा आकाङ्क्षा जम्मै लान्छ। मान्छे के हो? आत्मा, प्राण र शरीर भन्छ थिस्लोनीले। तिनै कुराहरूमा हामी छौँ। यी लुगा लाउनु परे जडौरी, यो छातीको निम्ति, बडीको निम्ति। मेरो आत्माले लगाएको छैन यो सर्ट, तर आत्मा पनि छ भित्र। मेरो इच्छा आकाङ्क्षा छ म अझै पढौँ भन्ने, त्यो इच्छा आकाङ्क्षाले सर्ट चाहिन्छ, तर त्यो छ, बुझ्नुभयो? त्यसै कारणले हामी त्यो अवस्थामा छौँ। हाम्रो कमजोरीपन तीबाट आइराखेका छन्, शरीरबाट, भाव भावनाबाट, आत्माबाट पनि। तर हाम्रो प्रतिरोध, हाम्रो युद्ध चाहिँ प्रधानहरूसँग। प्रधान भनेको यसो होइन नि है, म पनि अब डब्लुबिसिएस अफसरको मुनिपट्टिको मान्छे हो, त्यो मान्छेलाई गएर चाहिँ घुत्रुको ढाल भनेको होइन नि, बुझ्नुभयो? बिचरा हुन्छ त्यो मान्छे त। म त गभर्नरसँग, डिएमसँग काम गरेको मान्छे हो, स्टिल I have been doing. कति साह्रो तुर्छो हुन्छ भने नि उहाँहरू त, आम्मामा यो टेबलको साइज कति छ भनेर तपाईँले नाप्नुहुन्न नि, मैले आएर सोधेँ, सोध्दैन, अघि नापेको हुन्छ या उनीहरूले। यसमा 1 इन्च पनि कम्ती भयो भने उसको नोकरी जान्छ सर, लक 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 कामिरहेको हुन्छ। यो यसको अलिकति पनि च्यातिएको जग्गा छ भने बिचराहरू निरीह हुन्छ, अधिकारीहरू केही गर्नु सक्दैन। त्यति हो, सिग्नेटरिज चाहिँ हो, सिग्नेचर गर्नु चाहिँ उनीहरूलाई चाहिन्छ। त्यसै नोकर शाह, नोकरहरूको बादशाह भनेको जस्तो नि, नोकरै तर अब दामी नोकर नि, त्यो मात्रै हो। तर यो प्रधानताहरूको विरुद्ध हामी छौँ। तर यो भनेको होइन, त्यहाँनिर त्यो एक्ट्समा भन्छ, त्यहाँ तपाईँको आत्मिक प्रतिरोध गर्ने कुराहरू त्यहाँनिर गरेको छ। त्यहाँबाट यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा तपाईँलाई याद छ, यो चाहिँ याद छ तपाईँलाई है, यो चाहिँ एक्सटर्नल मात्रै हो, उहाँ जाँदै चाहिँ देखिहाल्यो नि त, एकजना अधिकारीलाई तपाईँले देखिहाल्नु भयो, बिट अ भिडियो। ल अब हामी तपाईँहरूले बुझ्नु लागि मात्रै मैले भनेकै एकजना भिडियो साफै होस् है, तपाईँले देखिहाल्नु भयो। तर यो चाहिँ देखी छैन फेरि, या भन्दै गरेको छ, अन्देखी छ, डेन्जर छ, खतरा छ। त्यो अधिकारीलाई चलाउने अधिकारीको बारेमा कुरा गर्दैछ त्यहाँ तपाईँको, कसले चलाउँछ याद छ त तपाईँलाई? के छ, फुल फुलिरहेछ, ऊ लटरम्मै राम्रोसँगले, या ठिकै, या के हो, घरतरुल हो कि वनतरुल हो, मेवा ऊ देख्नुहुन्छ, अम्बक त या लट्टा लट्टा फल्छ, या रातो शिरीष र पहेँलो शिरीष त या फुलेको मुनि आएर बस्नुभयो भने नि तपाईँलाई कविता लेख्नु मन लाग्छ, त्यति साह्रो मेलोडियस हुन्छ वेदर यहाँ। तर यहाँ के खत्तम छ भन्दा चाहिँ तन्त्र, प्रकृतिलाई परमेश्वरले चलाइरहनु भएको छ। ऋतुहरू, वसन्तहरू, शिशिरहरू, हेमन्तहरू, ऋतुहरू आइराखेका छन्। अहिले वर्षा ऋतु छ, कति सुन्दर छ वर्षा ऋतु भन्नुहोस् त, भिज्नुको कुराहरू।
चिप्लिनुको कुराहरू, स्लिपरी भन्ने वर्ड लाउँदै लाउँदैन थियो होला बाइबलले। दुष्टलाई चाहिँ परमेश्वरले चिप्लो जग्गामा लान्छ भनेर भन्दैन थियो होला यदि चिप्लो नभएको भए, होइन सर? चलिरहेको छ, तर कहाँ बिग्रेको छ डरलाग्दो कुरो भन्दाखेरि चाहिँ तन्त्रमा, त्यो तन्त्रलाई चाहिँ शैतानिक शक्तिले चलाइरहेको छ। बिचरा मलाई याद छैन, कलम लिएर त सिग्नेचर गर्दैछु नि, तर मलाई थाहा छैन को हो को हो। त्यो डरलाग्दो शक्तिलाई चाहिँ यहाँनिर देखाइँदैछ, याद गर्नुहोस् है। अनि आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। मैले अघि भनिहालेँ, यो चाहिँ एकदम पक्रेर लानुहोस्। वचन लामो हुँदैन, मुख्य पनि हुँदैन, नमुख्य पनि हुँदैन, वचन इत्रु इत्रु हुन्छ कि, तर मनमा चाहिँ त्यसलाई ट्याक्क लिनुपर्छ, ट्याक्क लिनुपर्छ, त्यति मात्र हो तपाईँको है। या चाहिँ भन्दा चाहिँ सारा हतियार, एउटा होइन सारा हतियार जितेर पनि हारेको छ नि गोर्खालीहरू हो, खुकुरी मात्रै छ। अन्त कतिजना त राजाको नक्सा बनाएको रहेछ कि, दाजु यो हाम्रो बुबु भन्छ अब जात भाइले नि, यो हाम्रो राजाको नक्सा यसो हेरे भरे त राजा त सर लगाम बेगर घोडा कुदाउन आँटेको पो छ। मैले भने यो त अवैज्ञानिक हो त, घोडा फुत्त उफ्रियो भने त राजा त चिप्लिया त भुइँमा खस्यो त। स्ट्राटेजिकली लगाम हुनुपर्छ उसकोमा, लगाम पनि छैन। त्यस्तोमा त्यस्तो विश्वासमा मान्छे चलिरहेछ। एउटा मात्रै हतियार होइन, यहाँ चाहिँ भन्छ सारा हतियार, सारा हतियार। अब हतियारको कुरा गर्दैछ यहाँ है। हतियार किन चाहिन्छ, यो हतियारको प्रमोसन किन गरेको, खराब दिनको कुरा तपाईँलाई याद छ है। आज हामी कुन दिनमा छौँ, अब दिनको समयको कुराहरू यहाँ एपिसीले गर्छ। यहाँनिर तपाईँले सिधै 4 अध्यायमा हेर्नु, रिडिमिङ the time पनि भनेको छ। अहिले तपाईँ युथ ग्यादरिङमा आउनुभयो नि, ऊ परको त्यो घडीले मलाई गिजाउँदैछ। यो कुराहरू म यति ठुटे मुटे तरिकाले गर्नु हुँदैन वास्तवमा, यो पनि एक प्रकारको अपराधै हुन्छ फेरि हो। तर अब बाध्य छौँ, समयको पाबन्दी। तर बाइबलले चाहिँ भन्छ समयलाई किन खरिद गर भन्छ, किनकि दिनहरू के छ, खराब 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 छ। बुझ्नुभयो त? समय धेरै बाइबलका विद्वानहरूले भन्छ तपाईँले घडीमा बोकेर हिँड्दै गरेको त्यो चाहिँ क्रिएटेड टाइम हो, तर यो क्रिएटेड टाइमबाट चाहिँ हामीलाई चाहिँ कहाँ लगेको छ, अनन्तमा लगेको छ। अनन्तमा चाहिँ अघि भनिहाल्यौँ टाइम छैन, त्यो शक्तिले चाहिँ हामीलाई आह्वान गर्दैछ। याद छ तपाईँलाई है। क्रोनोस, क्रोनोस त्यहाँनिर तपाईँको ग्रिकमा उनीहरूले भनेको रहेछ क्रोनोस, बुझ्नुभयो? अहिले बित्ने समय, अहिले हुँदै गरेको सेवा, एकछिनमा हामीले खाजा भुजा खान्छौँ, एकछिनमा जयमसी ठोकेर आफ्नो आफ्नो घरमा जान्छौँ, टाइममा पुग्छौँ, त्यो क्रोनोस। तर काइरोस छ त्यहाँ, अपोइन्टेड टाइम छ अर्को चाहिँ, बुझ्नुभयो त? यो समयलाई चाहिँ त्यसरी भनेको भन्छ यहाँ। एपोइन्टेड टाइम छ प्रभुको, अपोइन्टेड टाइम। अपोइन्टेड टाइम त मान्छेले बुझ्दैन अरे नि हामीले त है। यर्मियाले त्यहाँ लेख्दाखेरि तपाईँले पढ्नुहुन्छ सधैँ है, त्यो 10:8 त्यहाँ लेखेको छ, बरु कुरले ताँबे ढुकुर र सारसहरूले काराङकुरुङले परमेश्वरको समय चिन्छ, तर हामीले समय चिन्दैनौँ भन्छ। हामीलाई यहाँनिर हतियार उठाउनु कुन समयमा भन्दैछ, कुन समयमा भन्दैछ, अनि यसको प्रतिफल के हुन्छ, यो कुरा चाहिँ यहाँनिर लेखिएको छ। यो समयको कुरा मात्रै गर्दाखेरि पनि है। अनि खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। या युद्धको कुरा गरिरहेछ यसले, हामी ढकसक्क बसेर सुनिरहेछौँ, म पनि यसो पसिना अलिअलि गालेर बोली टोपल्दैछु, तर यहाँनिर चाहिँ आह्वान छ नि तपाईँको, याद गर्नुहोस् नि, हो हो भन् भएको छ कि छैन? हामीले जोएलले भनेको जस्तो कतिजनाले खालि बमफोक लिएर कुदिरहेको छ कि, उसले भन्छ अब त हँसियालाई त तरवार बनाऊ, अब हँसियालाई त तरवार बनाऊ भन्छ। भनौँ मतलब के हो, किन बनाउनु भाइ हँसियालाई तरवार? There is battle, already घोषणा भइसक्यो ब्याटल, हामी ब्याटलमा छौँ। युवाहरू याद गर्नु तपाईँहरू एकदमै विशेष गरिकन है। त्यस कारणले गर्दाखेरि यहाँ भन्छ त्यो हतियारको कुरा। अनि प्रभुले चाहिँ त्यो लडेर चाहिँ के गर्न चाहनुहुन्छ? हाम्रो प्रभु चाहिँ के हो? युवाहरूलाई सोधौँ त, हाम्रो प्रभु चाहिँ के हो? भिक्टर हो कि भिक्टिम्स हो? हजुर भन्नुहोस् न हजुर, भिक्टर हो है।
प्रभुलाई चाहिँ नि कुट्टी दारी लुची, अघि लुगाको कुरा गर्दै थिएँ नि, प्याराफर्मलियाको कुरा, डक्सोलोजिकली थियोलोजिकली लुगा लगाइदिने कुरा गर्दै थिएँ नि, सेतो लुगा पनि थियो त, उपदेशकले लेखेको थियो 8:9 लेखेको कुरा, तिम्रा लुगाहरू सेतो लुगा लाएर तँ राजा होस्, तँ यहुदीहरूको राजा होस् भन्दै थियो क्या, बैजनी वस्त्र लाएर। प्रभुले चाहिँ के भन्नुभयो? हो हजुर म राजा हो, पक्कै हो, मलाई नकुट ल भन्नु भएन नि, तैँले भन्दैछस् त, तैँले भन्दैछस् त। हाम्रा प्रभु चाहिँ भिक्टोर हो है नानीहरू, comparing with all pantheon, all so-called goddesses, all the power above all thing.